अनलाइन सट्टेबाजी सम्बन्धी 10,000 भन्दा बढी एप र वेबसाइट बन्द। नेपालमा अवैध रूपमा सञ्चालन भइरहेका अनलाइन सट्टेबाजीसँग सम्बन्धित 10,000 भन्दा बढी एप्लिकेसन र वेबसाइट बन्द गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक सूर्यप्रसाद लामिछानेका अनुसार इन्टरनेट सेवा प्रदायकहरूको समन्वयमा यस्ता अवैध एप तथा युआरएलहरू पहिचान गरी निष्क्रिय पारिएको हो। उनका अनुसार हालसम्म 10,000 भन्दा बढी सट्टेबाजी सम्बन्धी एप र वेबसाइट बन्द गरिएका छन्। नेपाल टेलिकमले मात्र 21,000 भन्दा बढी यस्ता प्लेटफर्म बन्द गरिएको विवरण उपलब्ध गराएको उनले जानकारी दिएका छन्। अवैध गतिविधि निरन्तर पहिचान गरी बन्द गर्ने प्रक्रिया जारी रहेको प्राधिकरणले जनाएको छ। सरकारको शासकीय सुधार सम्बन्धी निर्णय कार्यान्वयन अन्तर्गत चैत 13 गतेको मन्त्री परिषद बैठकले सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइट 24 घण्टाभित्र बन्द गर्ने निर्णय गरेको थियो। सोही अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले चैत 15 गते प्राधिकरणलाई आवश्यक निर्देशन दिएको थियो। त्यसपछि प्राधिकरणले इन्टरनेट सेवा प्रदायकसँग समन्वय गर्दै देशभर सञ्चालनमा रहेका पहिचान भएका सबै सट्टेबाजी सम्बन्धी डिजिटल प्लेटफर्म तत्काल बन्द गरेको हो। मुलुकी अपराध संहिता 2074 अनुसार सट्टेबाजी गराउनु वा गर्नुलाई दण्डनीय अपराध मानिएको छ। दोषी ठहर भएमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना तथा प्रयोग भएको रकम जफत हुने व्यवस्था रहेको छ। त्यसैगरी विज्ञापन ऐन 2066 ले पनि जुवा तथा अवैध चिट्ठा प्रबन्धन गर्ने विज्ञापन निर्देश गरेको छ। सरकारले यस्ता अवैध अनलाइन गतिविधिबाट टाढा रहन आग्रह गर्दै कसैले सञ्चालन गरेको पाएमा कडा कानुनी कारवाही गर्ने चेतावनी दिएको छ। प्राधिकरणले नागरिकलाई सचेत रहन र शङ्कास्पद डिजिटल गतिविधिबारे जानकारी दिन समेत आग्रह गरेको छ।